हङकङबाट मलाई 3 जना नेपाली दाजुहरूले कल गर्नुभयो, भाग्य भाइ आमाले छोडेर जानुभएछ बिष्णुमाया लोलाई, अब बाबालाई बचाउनुपर्छ, बहिनीका सपनाहरू पुरा गर्नुपर्छ, हामी सबै नेपाली एकजुट बन्नुपर्छ। उहाँहरू 3 जना मिलेर 1 लाख रुपियाँ पठाउनु भएको छ। आज म उक्त रकम हस्तान्तरण गर्दैछु र सबै नेपालीलाई यो भिडियो हेरिदिन अनुरोध गर्दछु। सबैले सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ। यहाँहरूले भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। र म केही दिन नानीको लागि सहयोग सङ्कलन गरेर तात्तातो खबरमा भिडियो हाल्नेछु। तात्तातो खबरलाई सब्सक्राइब गरेर यहाँहरूले अनिवार्य सबै भिडियो हेरिदिनु होला र नानीको आत्माबल चाँडै बढोस्, नानीको आमाको आत्माले शान्ति पाओस्। सबैले हार्दिक श्रद्धाञ्जली कमेन्टमा लेखिदिनु होला। मानिसको जिन्दगीमा सबैभन्दा दुःखको दिन हो आमाले यो धरती छोडेर गएको दिन। आजको यो भिडियो सबै नेपालीले हेरिदिनु होला। बिष्णुमाया लो अहिले धेरै दुःखमा छिन्। आमा गुमाउनुको पीडा विष्णुमायाको जीवनमा अहिले परेको छ र उहाँको जिन्दगीमा बाबालाई बचाउनु अर्को ठुलो पीडा छ। सबै नेपाली मिलेर उहाँहरूको परिवारमा खुसी दिने बेला आएको छ। त्यसैगरी यति ठुलो रकम पठाउने विश्व थापा मगर जो काठमाडौँ गोङ्गबुको हुनुहुन्छ, हाल हङकङमा कार्यरत हुनुहुन्छ। त्यसैगरी रोहित राई, उहाँ धरान भोटेफुलको हुनुहुन्छ। त्यसैगरी मोहन बहादुर बलाल जो पूर्व नेपाली प्रहरी हुनुहुन्थ्यो, अहिले हङकङमा कार्यरत हुनुहुन्छ, उहाँको घर पोखरा हो नेपाल। उहाँहरू 3 जना मिलेर बहिनीको भविष्यको लागि र उहाँको बाबाको उपचारको लागि भनेर यति ठुलो रकम पठाउनु भएको छ। उक्त रकम आजको यो भिडियोमा हस्तान्तरण हुनेछ भने अन्य धेरै आउनुभएको छ, उहाँहरूले पनि यो परिवारको लागि रकम हस्तान्तरण सहयोग गर्नुहुनेछ। भिडियोमा संसारभर पुर्याउन सबैले लाइक गरिदिनु होला, भिडियो सबैले पुरा हेरिदिनु। नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु बिष्णुमाया लो बहिनीको घरमा आज म आएको छु। उहाँको आमाको आज अन्तिम विदाईमा धेरैजना आउनुभएको छ र आज हामी हङकङबाट 3 जना बडीगार्ड दादाहरूले चाहिँ आमाको निधन अगाडि नै पैसा पठाइदिनु भएको थियो। ठिक्क आमाको निधन हुनु ठिक्क उहाँहरूले पनि म्यासेज गरेर भाग्य भाइ बिष्णुमाया लो बहिनीको भिडियो हेरौँ, अत्यन्तै बिजोग लाग्यो। उहाँको बाबा आमा दुवैजना त्यस्तो पीडामा हुँदाखेरि हामी 3 जना चाहिँ सेक्युरिटी काममा काम गर्छौँ हङकङमा भनेर उहाँहरूको परिचय म एकछिनमा जोड्नेछु। सबैलाई चाहिँ 3जनाले मिलेर चाहिँ 1 लाख रुपियाँ चाहिँ यो परिवारलाई दिनुपर्छ, अत्यन्तै बिजोग रहेछ भनेर पठाउनु ठिक्क उहाँको आमाको निधन पनि हुनु। त्यस पछाडि उहाँहरूले भन्नुभयो आमाको निधन भए पनि बाबाको उहाँको उपचार बाँकी छ, बहिनी पढ्न चाहन्छु भनेर केही गर्न चाहन्छु भनेको भिडियोहरू हामीले देखेको छौँ। भाग्य भाइ त्यो रकम लगेर दिनुहोला र अरूतिरबाट पनि कलेक्ट गरेर उहाँहरूको परिवारमा केही आर्थिक रकम सङ्कलन गरिदिनु होला, किनभने आमालाई पैसाकै अभावको कारणले पनि केही हुनु भएको हुनसक्छ। चाँडै समयमै उपचार भइदिएको भए सायद बाँच्नुहुन्थ्यो होला, हामीसँग अहिले रहनुहुन्थ्यो होला। यो दुःखद भिडियो हामीले ल्याउनु पर्दैन थियो होला। बिष्णुमाया बहिनीले फेसबुकमा भिडियो हालिसकेपछि अत्यन्तै दुःखद कुरा, त्यसको भोलि पर्सिपल्टै आउनु अनि यो बिजोग कुरामा चाहिँ धेरै नेपालीहरूले सपोर्ट गर्नुभएको छ। र आज हामी रकम चाहिँ जुन हिजोको दिनमा चाहिँ जसरी गरेको थियौँ, आज पनि बिष्णुमाया बहिनीलाई र उहाँको परिवारको लागि चाहिँ हामी रकम सङ्कलन गर्नेछौँ र फेब्रुअरी 10 सम्म चाहिँ यो भिडियो सबैसम्म पुर्याइदिनु होला, अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। हरेक देशबाट आएका रकमहरू चाहिँ तात्तातो खबरको माध्यमबाट, भाग्य न्यौपानेको माध्यमबाट दिन चाहनुहुन्छ बहिनी र उहाँहरूको परिवारलाई भने पक्कै पनि यहाँहरूले चाँडै पठाइदिनु होला र हामी उहाँहरूको परिवारमा हरेक देशबाट आएको रकम चाहिँ सङ्कलन गरेर ल्याउनेछौँ। आज हङकङबाट आए दिदीहरू पनि आउनुभएको छ ठमेलबाट है दिदी, उहाँहरूले पनि दिनुहुन्छ। र यहाँ मसँग चाहिँ हङकङबाट म अलिकति थोरै नानीसँग कुरा गर्छु, त्यस पछाडि यो रकम हस्तान्तरण गर्छु र रकम कसले पठाउनु भएको थियो त्यो सबै कुराहरू म जानकारी गराउनेछु। नानी नमस्कार है।
नमस्कार दाइ।
धेरैजना आउनुभएको छ आज मम्मीको बिदाईको लागि हो।
हजुर।
आज कति दिन पो भन्नुभयो मम्मी बितेको?
4 दिनको।
4 दिन भयो है।
हजुर।
22 गते बेलुका कि 23 गते बेलुका बित्नुभएको?
23 गते बेलुका।
23 गते बेलुका बित्नुभयो है। अनि उहाँलाई 24 गते पशुपतिमा लगेर तपाईँहरूले दाह संस्कार गर्नुभयो?
हजुर।
24 गते है। अहिले चाहिँ अब आज हामीले चाहिँ थोरै आर्थिक सपोर्ट लिएर आएका छौँ र नानीको लागि चाहिँ धेरै रकमहरू सङ्कलन भइरहेको छ। यो तपाईँको बाबाको उपचारको लागि, तपाईँको पढाइको लागि है, यो जुन समस्याको लागि है। र सम्पूर्ण सहयोगी मनहरूले तपाईँहरूको आमाको यो जुन निधन भयो नि धेरै दुःखी हुनुहुन्छ। उहाँहरू कहाँ कहाँदेखि आउनुभएको छ आज है। यदि तपाईँको यो लोकेसन थाहा पाउने हो भने आज धेरैजना आउनुहुन्थ्यो। विदेशमा हुने नेपाली त कति धेरै रोइ कराई गरेर बस्नुभएको छ है।
के भन्न चाहनुहुन्छ सबै नेपालीलाई जो तपाईँले मम्मीलाई बचाउँछु भन्दा भन्दै ठुलो कोसिस गर्दा गर्दै पनि मम्मीको निधन भयो है, बाबा छेउमा हुनुहुन्छ, तपाईँको दिदी उहाँ हुनुहुन्छ, हेटौँडादेखि आउनुभएको छ है। अब सबै कुरा अब तपाईँको हातमा छ है।
हजुर।
के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई चाहिँ नानी?
अहिलेसम्म जतिले पनि मेरो मम्मी बुवाको लागि भए पनि यत्रो दुःख गरेर विदेशमा अब नेपालमा रहेर मेरो मम्मी र बुवाको लागि सहयोग पठाउनु भयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब त मम्मी त र अहिले हामी माझ हुनुहुन्न, अब बुवा हुनुहुन्छ, बुवाको लागि भए पनि सबैले सहयोग गरिदिनु होला, मेरो बुवालाई बचाइदिनु होला। अनि म थप अझै पढ्न चाहन्छु, अनि त्यो पढ्नको लागि भए पनि सबैले सहयोग गरिदिनु होला।
तपाईँको पढाइ पनि रोकिएको थियो है नानी?
हजुर।
अहिले तपाईँ कतिमा पढ्दैछु भन्नुभएको थियो?
अहिले बौद्ध जोरपाटीको वज्र इन्टरनेसनल कलेज कक्षा 11मा पढ्दैछु, सरी कक्षा 12मा, होटल म्यानेजमेन्ट।
कक्षा 11मा पढ्दै हुनुहुन्छ है, कक्षा 12मा पढ्दै हुनुहुन्छ, म्यानेजमेन्टमा पढ्दै हुनुहुन्छ, होटल म्यानेजमेन्टमा है। अहिले बाबासँग छ, जस्तै अहिले हजुरको अवस्था चाहिँ कस्तो छ
अहिले भित्र दुखिरहेछ।
है?
हजुर,
तपाईँ र तपाईँको श्रीमतीको एउटै रोग थियो कि फरक रोग थियो?
मेरो स्वरबाट क्यान्सर भयो, अनि मनमा श्रीमतीको चाहिँ गिर्खेबाट चाहिँ क्यान्सर भयो।
हजुर, क्यान्सरको परिकार चाहिँ एउटै खालको हो कि त्यो कस्तो थियो?
यही एउटै हो।
भिन्दै भिन्दै बुवाको चाहिँ स्वर नलीभित्र मासु पलाएर स्वर सुकेर क्यान्सर हुने, मम्मीको चाहिँ गिर्खा गिर्खा आउने घाँटीभर।
एउटै हो है। कसको चाहिँ डेन्जर थियो नानी?
डेन्जर चाहिँ उता।
मम्मीको
हजुर,
मम्मीकै डेन्जर थियो है। बाबाको लागि तपाईँको लागि चाहिँ डक्टरहरूले के भन्नुभएको छ अहिले? के भन्नुभएको छ?
त्यही अब 7 हप्तासम्म सेकाउनु पर्छ भन्नुभयो, सेकायो।
हजुर,
अबको 3 कि 4 गते जानुपर्छ, 4 हप्तापछि।
हस्पिटलमा गएर है।
हजुर, अब त्यहाँबाट भन्नुहुन्छ अब थप के गर्नुपर्छ।
फेरि चेक आउँछ यसमा।
पहिलेको भन्दा चाहिँ सुधार भएको छ है,
भिडियो एक्सरे गर्नुपर्ने होला। पहिला स्वर चाहिँ आएको छ, अहिले स्वर
अब
स्वर आएको छ है।
थिएन।
आज तपाईँको लागि चाहिँ हङकङबाट 1 लाख रुपियाँ आएको छ। 3जना चाहिँ बडीगार्ड दादाहरूले चाहिँ यो बडीगार्डमा काम गर्नुहुन्छ र उहाँहरू चाहिँ पोखरा, काठमाडौँ र धरानको हुनुहुन्छ। यो पढाइको लागि, नानीको लागि र बाबाको उपचारको लागि भनेर पठाउनु भएको छ। यो 1 लाख रुपियाँ छ। र यस्तो धेरै रकम चाहिँ जस्तै बेल्जियमबाट नारायण धिताल, सुनिता गुरुङ लगायत धेरै देशहरूबाट, अमेरिका, हङकङ, कोरिया, कतार लगायतका विभिन्न देशहरू, जति पनि देशमा नेपाली भाषी नेपाली बसोबास गर्नुहुन्छ त्यहाँले धेरैले सोच्नु भएको छ कि यो परिवारको गुमेको खुसीलाई त फिर्ता गर्न सक्नुहुन्न होला, तर आर्थिक अभावमा अर्को दुःख नआओस्, उहाँहरूलाई केही न केही भए पनि खुसी पार्नका लागि यो परिवारको लागि धेरै नेपालीले सोच्नु भएको छ र हामी पनि निरन्तर उहाँहरूको लागि रकम सङ्कलन गरेर अब बुझाउनेछौँ आगामी दिनमा। र धेरैजना आउनुभएको छ, मेरो क्यामेरा म देखाउन चाहन्छु, यता कति धेरै आउनुभएको छ, उहाँहरूले पनि आगामी दिनमा सपोर्ट गरिदिनु होला। हाम्रो चाहना यही हो, जुन नानीको लागि, उहाँको बाबाको लागि, यो परिवारको लागि सपोर्ट गरिदिनु होला। यो रकमै हस्तान्तरण गरौँ है त नानी, तपाईँ र बाबालाई, जुन चाहिँ हङकङबाट 3जनाले उहाँहरूको परिवारले पठाउनु भएको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ नानी?
सुँगुर
3जना बडीगार्ड दाइहरूलाई चाहिँ म भित्र हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सहयोग गर्नुभएकोमा।
त्यही भन्नु।
हजुर,
यता दिदी आउनुभएको छ है, दिदी यहाँनिर आउनुभएको छ, उहाँहरूले पनि,
हामीले साथी साथी मिलेर चाहिँ हामीले सहयोग गरेर चाहिँ 30,000 रुपियाँ चाहिँ गरेको छु।
30,000 30,000 जम्मा गरेर
यही तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, आशीर्वाद लाग्छ।
उहाँहरू कहाँबाट आउनुभएको भयो?
हामी बाङ्गेमुढाबाट आएको,
हामी बाङ्गेमुढा
बाङ्गेमुढाबाट। बहिनीको भिडियो हेर्नुभएको थियो?
हेरेर आएको हामी।
बहिनीको भिडियो हेरेरै आएको।
ए बहिनीको एकदमै हेर्नु न कस्तो बिजोग है, रकम सङ्कलन भयो, मम्मीको पनि निधन भयो, आज बाबा यस्तो अवस्थामा हुनुहुन्छ है, एकदमै दुःखद अवस्था छ।
हजुर,
के भन्न चाहनुहुन्छ नानीलाई? अब त्यो नआत्तिनु, अब त्यही होइन?
दुःख भने त्यस्तै पर्दै जान्छ होइन।
हजुर,
अब सबैको सहयोग मिलेर बाको राम्रो उपचार गर्नु, त्यो पनि राम्रो, नानुले राम्रो पढोस्, त्यही नै हो।
त्यही भन्न चाहनुहुन्छ।
हामी बुढाबुढीको मिलेर आशीर्वाद दिइरहेको, बुढी गइहाल्यो होइन,
हजुर हजुर
हजुर,
हामी जिउँदो आशीर्वाद दिइरहने हो कि सबैलाई आशीर्वाद लाग्छ।
हजुर हजुर।
कहीँ छैन।
हुन्छ एकदमै। र सबैलाई धेरै धेरै धन्यवाद,
बुवाको उपचार राम्रो गरेर नानीको राम्रो पढाइ होस्, त्यो नै भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
हुन्छ, thank you so much है सबैलाई। हुन्छ। आमाले संसार छोडेर गएपछि छोरीको आँखाका आँसु रोकिएका छैनन्। दिदी त रोएरै बेहोस हुनुभयो। परिवारमा झनै ठुलो दुःख छाएको छ यो परिवारमा। आज आमाको अन्तिम विदाईको यो भिडियो सबैले हेर्नुहोला।
जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा अरूलाई रुवाई जान्छ मान्छे, रुवाई जान्छ मान्छे।
आमालाई बचाउन धेरै कोसिस गरिन् 17 वर्षीय चेली बिष्णुमाया लोले, तर उहाँको प्रयास असफल भयो। भन्नुहोस् त,
त्यही आमाको याद चाहिँ एकदम आइरहेछ।
तपाईँको दिदी राम्रो बिदाई गर्नु होला। अब के भनौँ, उहाँले जीवनमा त तडपेरै बित्यो, उहाँको अन्तिम सास पनि एकदम गाह्रै भयो, हस्पिटल अभावमै भयो। अब नानी तपाईँले त्यही गर्नु, अब मन अलि बलियो बनाउनु, बाबालाई समयमै उपचार र समयमै दिनुपर्ने औषधिहरू दिनु है। अब नरुनु अब है।
नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेल खेलिस् दैव तैँले मसित। जन्मिएपछि बाँचुन्जेलसम्म।
र आजको भिडियोमा उहाँको आमाको आत्माले शान्ति पाओस्, सबैले हार्दिक श्रद्धाञ्जली कमेन्टमा लेखिदिनु होला। र आमाको मृत्यु पछाडि छोरी बिष्णुमाया लोले के भन्छिन् त, सबैले यो भिडियो हेरिदिनु होला। र हामी केही दिन अब बिष्णुमाया लो बहिनीको सहयोगको लागि भिडियो बनाउनेछौँ। हरेक देशबाट नेपालीले सहयोग उठाउनु भएको छ। तात्तातो खबर र भाग्य न्यौपानेको मातहतमा पठाउन चाहनुहुन्छ, हामी त्यो रकम अब हरेक दिन बहिनीलाई हस्तान्तरण गर्नेछौँ। उहाँको बाबाको उपचारको लागि केही रकम सङ्कलन गर्नेछौँ र छोरी जो बिष्णुमाया लोको पढाइको लागि हामी केही न केही राम्रो गर्नेछौँ। कृपया भिडियोलाई सबै नेपालीसम्म पुर्याइदिनु होला, कमेन्ट धेरैभन्दा धेरै गरिदिनु होला र सेयर गरेर संसारभर पुर्याइदिनु होला। 16 लाखभन्दा धेरै तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु भएको छ। सबैले सब्सक्राइब गरेर बिष्णुमाया लो बहिनीको आगामी सहयोगको भिडियोहरू अनिवार्य हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।